दर्शन नमस्ते है त। म आज हजुरहरूलाई के भन्न गइरहेको छु भनेपछि धेरै साथीहरूले मलाई सोध्नुहुन्छ हैन, मेसेन्जरमा आएर लोगो कसरी बनाउने, लोगो कसरी बनाउने भन्नुहुन्छ। लोगोको लागि सजिलो छ, हेर्नुहोस्, जानुहोस्, गइसकेपछि तपाईँ गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि गुगलमा जानुहोस्, गुगलमा गइसकेपछि टाइप गर्नुहोस् न्यू नेपाली लोगो भनेर, न्यू नेपाली लोगो भन्नुहोस्। अब यहाँनिर छ नेपाली न्यु इयर 2076 को लोगो भनेर। अब यस्तो लोगो आयो, हेर्नुहोस्। लोगो आइसकेपछि यसलाई हान्नुहोस्, सर्च गर्नुहोस्। सर्च गरिसकेपछि अनि तपाईँलाई कस्तो खाले चाहियो हेर्नु, नेपाली ल्याङ्ग्वेज छ, स्मल छ, डिजाइनिङ छ हैन, यस्तोमा छ हैन। तपाईँले भिडियो छोड्नुहोस्, इमेजमा जानुहोस्। इमेजमा गइसकेपछि तपाईँलाई कस्तो खालको लोगो चाहियो तपाईँको यहाँ हुन्छ, हेर्नुहोस्। तपाईँलाई जस्तो भन्यो त्यस्तै लोगो तपाईँलाई यहाँ भेटिन्छ। तपाईँ हेर्दै जाने, छान्दै जाने, हेर्दै जाने, छान्दै जाने, तपाईँ खोज्दै जानुहोस्, खोज्दै जानुहोस्। खोज्दै गएपछि तपाईँलाई जस्तो चाहिएको लोगो त्यस्तै लोगो तपाईँलाई यहाँ भेटिनेछ। गुगल हो, गुगलमा सब थोक मिल्छ, हेर्नुहोस्। जस्तो भने त्यस्तै। अब जस्तै यो लोगो भयो, हेर्नुहोस्। यो लोगो हजुरले हातैले पनि बनाउन सक्नुहुन्छ। म अर्को भिडियोमा हजुरलाई लिएर आउनेछु, हेर्नुहोस्। यस्तो हुन्छ, यस्तो लोगोबाट यस्तो लोगो बनाइन्छ, हेर्नुहोस्। अब हेर्नुहोस्, यस्ता लोगो भए, यस्ता लोगोबाट तपाईँलाई जस्तो पनि भन्नु डिजाइन यो लोगो थरी थरीका हुने, हेर्नुहोस्। कस्तो खाले लोगो चाहियो तपाईँलाई त्यस्तै लोगो बन्छ। जस्तै यो खाली लोगो भयो, योमा अब काठमाडौँ लेखेको छ, हजुरले आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ। यो रङ्गिन बिरङ्गी पनि बनाउन सक्नुहुन्छ। जस्तो तपाईँ यस्तै खोज्दै खोज्दै जानुहोस्, हेर्नुहोस्। एक दाब्नु भयो, एकबाट अर्को दाब्नु, एक अर्कोबाट अर्को दाब्नुहोस्, त्यसरी खोज्दै जानुहोस् हैन। त्यसरी गएपछि तपाईँलाई सबै तरिकाको लोगो भेटिनेछन् पनि भन्न चाहन्छु। र अर्को कुरो, लोगो बनाउँदाखेरि हल्का आफ्नो दिमागहरू पनि प्रयोग गर्नुपर्छ हैन। यहाँ त्यति बनेको हुँदैन, आफूले लिएर पिक्चर एकबाट त्यहाँबाट गएर आफूले बनाउनु पर्छ। बनाइसकेपछि कस्तो खालमा चाहियो, के विषयमा बनाउने हो, त्यो सबै त्यहाँ खुलाएर त्यसरी हजुरहरूले बनाउन सक्नुहुन्छ हैन। लोगो त्यसरी हजुरले बनाउन सक्नुहुन्छ, तपाईँको हातमा छ, हेर्नुहोस् त्यस्तो बनाउने। म तपाईँलाई त्यो लोगो बनाउन पनि सिकाउनेछु, हेर्नु हैन। अब जस्तै तपाईँलाई लोगो बनाऊँ हैन, लोगो बनाउने म हजुरलाई सिकाउँछु। जस्तै हामीले अब त्यहाँ एउटा लोगो ल्यायौँ, ल्याइसकेपछि अब यहाँ जानुहोस्, हजुरसँग यस्तो एप हुनुपर्छ हैन। यो हेर्नुहोस्, पिसिआर हुनुपर्छ। पिसिआर भइसकेपछि तपाईँलाई सबै लोगोहरू यहाँ आउनेछ। हजुर साथी, नेट स्लो छ हैन, नेट स्लो भएर चाहिँ हजुरलाई देखाउन सकेको छैन हैन। म हजुरलाई देखाउनेछु पक्कै पनि लोगो कसरी बनाउँछन् भन्ने विषयमा हैन। म हजुरलाई सबै देखाउँछु ए टु जेड हैन। अब जस्तै भयो यो हेर्नुहोस् लोगो, जस्तै यो लोगो भयो, यहाँ छ हेर्नुहोस्, यो लोगो आउँछ। लोगो आएपछि मैले आफै डिजाइन गरेर आफैले उ गराएर गराएको। अब यसलाई कटाउनु छ भनेपछि यहाँबाट काटिन्छ, कस्तो खालको काट्ने हो, के बनाउने यहाँबाट हुन्छ। अनि त्यसपछि अलि अझै उ गर्ने भए पनि काट्ने भएपछि यहाँबाट हुन्छ हैन। अब यसमा हजुरले अब नाम साम लेख्नुहुन्छ, यताउता गर्नुहुन्छ भनेपछि यहाँ जानुहोस्, यहाँ आएर नाम लेख्नुहोस्, अब जे पनि लेखिदिनुहोस्। अब मैले नमस्कार म निशान बस्नेतको तर्फबाट भनेर यस्तो लेख्दैछु। यसो जसरी लेख्नु पनि हुन्छ, हजुरको इच्छा कुरो हो। अरू फोटो ल्याउनुहुन्छ भने पनि फोटो यहाँबाट ल्याउन सक्नुहुन्छ हैन। फोटो यसरी। अब यो म के अर्को रङ्गिन बिरङ्गी हजुरले राख्नु परेमा अब यस्तै मैले यहाँ जस्तै साइडमा फुलहरू राखेको छु हैन। अब यहाँ यो फुलहरू हजुरले जसरी पनि राख्न सक्नुहुन्छ भन्दै म यति जानकारी गराउँदै हजुरहरूलाई अर्को भिडियोमा लोगोसहित बनाउने कसरी हो त भन्ने म सिकाउने छु हजुरहरूलाई है त। अहिलेलाई चाहिँ बिदा लिन्छु, हस् त, धन्यवाद।